म रविन्द्र हमाल, अहिले जिल्ला कार्य समितिको सदस्य, पूर्व पार्टी सचिव, पूर्व तरुण दलको अध्यक्ष पनि हो। नेपाली कांग्रेसले हिजो निर्णय गरेको, नेपाली कांग्रेसको जिल्ला कार्य समितिको बैठकले निर्णय गरेको कि यो अब नेपाली कांग्रेस पार्टी सहित भातृ सङ्घ संस्थाहरू पनि यस के भन्छन् आन्दोलनमा अब के भन्छन् आफ्नो तर्फबाट आन्दोलन जारी राख्ने, आन्दोलन चर्काउने भन्ने जुन हिजो निर्णय भएको छ, यो त्यही अनुरूप आज महिला सङ्घले आफ्नो सिडिओ कार्यालय घेराउ, रैलीसहित सिडिओ कार्यालय घेराउको कार्यक्रम सम्पन्न गरेको छ भर्खरै। र अब भोलि नेपाल तरुण दल बाँकेले आफ्नो कार्यक्रम गर्नेछ र त्यसपछि महिला सङ्घको छ लगायत यस्तै के भन्छन्।
जस्तो पछिल्लो चरणमा यो विषय जुन अतिरञ्जित गरिएर यो केसलाई अगाडि बढाउन खोजिएको भन्ने खालको पनि केही मिडियाहरूमा आइराखेका छन्, यो वास्तविक के हो?
यो के छ भने मिडियामा जसरी आएको छ र एक किसिमको यो नेकपाको जुन यो दुई तिहाईको दम्ब छ, यो दम्बको घमण्ड त्यो जुन उनीहरूको मानस पटलमा अझ पनि जमेको छ र जम्छ 3 वर्ष अझै। उनीहरूले त्यही मानसिकता बोकेर के छ भनेपछि मान्छे पिटाउने, नेपाली कांग्रेस पार्टीको सभापति पिटिया छ बाँकेको, नेपाली कांग्रेस बाँकेको पार्टी सभापति महिला, त्यो माथि पनि एउटा सिनियर सिटिजन, उहाँ नेपाली कांग्रेस बाँकेको सभापतिलाई मात्रै पिट्या होइन कि यो सिङ्गो नेपाली कांग्रेस बाँके, नेपाली कांग्रेस समग्र रूपमा नेपाली कांग्रेसलाई पिटेको भन्ने हाम्रो ठहर छ नेपाली कांग्रेस बाँकेको। त्यसकारण चाहिँ यसमा जुन दोषीहरूको नाम त्यहाँ दर्ता भएको छ, दोषीहरूको नाम जुन उजुरीमा भएको छ, त्यसमा चाहिँ के भन्छ तिनीहरूलाई कारवाही नहुन्जेलसम्म यो आन्दोलन जारी रहन्छ भन्ने
कसको नाम तपाईँले कसको नाम उल्लेख गर्नुभएको छ?
यस्तो छ। दर्ता पार्टी सभा के अरे सुधांशुजीले दिनुभएको छ, त्यहाँ जतिजना पनि छन् त्यहाँ के भन्छन् 10 जनाको नाम छ। त्यो 10 जनाको नाम अहिले चाहिँ भनिहालौँ नै, किनभने त्यहाँ मान्छे 3 जना बाहेकहरू सबै फरार छन् भन्ने कुरो पुलिस प्रशासनले भनिरहेको छ। त्यस अवस्थामा त्यो जुन हामीले दिएका छौँ नेपाली कांग्रेस पार्टीले लगायत सुधांशु कोइरालाले त्यो जसलाई त्यो दिएको छ 10 जना, तिनीको माथि तिनलाई कारवाही र कानुनको दायराभित्र नल्याउन्जेलसम्म यो आन्दोलन जारी रहन्छ। यो बाँके मात्रै होइन, यो 77 जिल्लामा के भन्छन् आन्दोलन जारी रहने, अहिले समातिएन भने त हुनेछ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु।